ये हमारा दोस्त है दीपक कुमार। कल रात को विदा करा के वापस लौट रहा था तो रास्ता में इसकी बीबी खो गई सर।
Welcome friend, तपाईँहरूलाई एकचोटि फेरि स्वागत छ त नेपाली रिभ्यूहरूको अर्को नयाँ रिभ्यू भिडियोमा। आजको यो भिडियोमा भर्खरै ओटिटी प्लेटफर्ममा रिलिज भएर धुम मचाइरहेको फिल्म लापत्ता लेडिजको बारेमा हामी कुरा गर्न गइरहेका छौँ। आमिर खान प्रोडक्सनमा बनेको यो फिल्मलाई आमिर खानकी पूर्व पत्नी किरण रावले डाइरेक्ट गरेकी छन्। लापत्ता लेडिज मुभीलाई एक लाइनमा भन्नुपर्दा 2024 को पर्फेक्ट हिन्दी मुभी भन्न सुहाउँछ। फिमेल क्यारेक्टरहरूलाई सेन्टर लाइन बनाएर प्रस्तुत भएको यो मुभी इन्डियाको पिछडिएको गाउँको प्योर स्टोरीलाई प्रेजेन्ट गर्छ। मुभीमा जति पनि फिमेल क्यारेक्टरहरू छन् सबैको काम पर्फेक्ट छ। मुभीको स्टोरीको कुरा गर्नुपर्दा मुभीको स्टोरी भर्खरै बिहे गरेका दुई जोडी बेहुला बेहुली ट्रेनमा गइरहेका हुन्छन्। यस्तैमा सेम ड्रेसको कन्फ्युजनको कारण उनीहरू साटिन्छन्। त्यसपछि मुभीमा के के ट्विस्ट एन्ड टर्न आउँछ त्यसको लागि तपाईँहरूले एकचोटि यो मुभी हेर्नुपर्ने हुन्छ। रिसेन्ट टाइममा रिलिज भएका मुभी भन्दा केही फरक रियल र प्योर स्टोरी बोकेको यो मुभीमा लिड रोलमा रवि किशन, नितान्शी गोयल, प्रतिभा रन्ता, स्पर्श श्रीवास्तव, छाया कदम जस्ता थुप्रै नयाँ न्युकमर एक्टर र एक्ट्रेसहरूलाई तपाईँहरूले देख्न पाउनुहुनेछ यो फिल्ममा। उनीहरूको एक्टिङ पर्फर्मेन्स, क्यारेक्टरहरूको बोन्डिङले हामी अडियन्सलाई इम्प्रेस गर्छ। लगभग 2 घन्टा लामो रन टाइम भएको यो फिल्मले तपाईँहरूलाई कहीँ कतै पनि बोरिङ फिल गराउँदैन। यो फिल्मले 2 घन्टासम्म तपाईँहरूलाई बाँधेर राख्ने काम गर्छ। मुभी दुई डिफ्रेन्ट सोच भएका, दुई डिफ्रेन्ट लक्ष्य बोकेका फिमेल क्यारेक्टरहरू नितान्शी गोयल र प्रतिभा रन्ताको वरिपरि रहेर कथावस्तु प्रेजेन्ट गर्छ। यी दुई फिमेल क्यारेक्टर र उनीहरूको पर्फर्मेन्स नै यो मुभीको ज्यान हो। यस्तै रवि किशनलाई एक भ्रष्ट पुलिसवालाको रूपमा हामी देख्न सक्छौँ, उसको काम पनि राम्रो छ। स्पर्श श्रीवास्तवको काम पनि बब्बाल छ, जसलाई चाहिँ मेन मेल लिड रोलमा राखिएको छ। स्पर्श श्रीवास्तव र नितान्शी गोयलको केमिस्ट्री यति पर्फेक्ट र प्योर छ जसले इम्प्रेस गर्छ। क्लाइमेक्सको ट्रेन सिक्वेन्स यति बवाल छ जसले इमोसनल बनाउँछ। छाया कदमको काम पनि एकदम राम्रो छ। मुभीको अर्को पर्फेक्ट चिज भनेको मुभीको म्युजिक जुन चाहिँ बवाल छ। ओभरअलमा भन्नुपर्दा रिसेन्ट टाइममा यो लेभलको चाहिँ हिन्दी मुभी मैले हेरेको छैन। यदि मुभी एक्सनको लागि हेर्दै हुनुहुन्छ भने यो फिल्म तपाईँको लागि बनेको होइन। मुभी प्योर रियल छ। मुभीमा एउटा स्विट लभ स्टोरी तपाईँहरूले देख्न पाउनुहुनेछ, यसलाई मिस नगर्नुहोला। फ्रेन्ड्स, आजलाई यति नै। तपाईँहरूलाई मेरो रिभ्यू कस्तो लागिरहेछ सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब my channel. Bye, take care.